सुटुक्क टोली लाओस पुर्याएको अखिल नेपाल फुटबल संघ एन्फाले अन्तिम टोली घोषणा गरेको छ। एएफसी एसियन कप छनौट अन्तर्गतको अन्तिम खेलमा नेपालले मंगलबार घरेलु टोली लाओससँग खेल्दैछ। मुख्य प्रशिक्षकमा गुल्मी एल्मो एरेनाले घोषणा गरेको टोली लाओस पुगेसँगै आइतबार बिहान मात्र एन्फाले आफ्नो सामाजिक सञ्जालमा 23 खेलाडीको सूची पोस्ट गरेको हो। यो खेल नेपालको घरेलु मैदानमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने तय थियो, तर उक्त खेल लाओस नै सारिएको हो। यसअघि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 26 मार्चमा हङकङ विरुद्ध हुने तय भएको मैत्रीपूर्ण खेल पनि एन्फाले रद्द गरेको थियो। एन्फाले लाओस विरुद्ध खेल्न शनिबार टोली थाइल्यान्डको ब्याङ्कक हुँदै पठाएको हो, तर अन्तिम टोलीको सूची नै सार्वजनिक नगरी टोलीलाई त्यसतर्फ पठाएको थियो। एन्फाले यसपल्ट टोलीलाई विदाईसम्म गरेन। यसबारे खेलपाटीले प्रवक्ता सुरेश शाहलाई प्रश्न गरेको थियो, तर उनले यसबारे आफूलाई थाहा नहुने गैरजिम्मेवार अभिव्यक्ति दिएका थिए। खोइ मलाई यसबारे केही थाहा भएन, म पनि यहाँ थिइनँ, खेलाडीको अन्तिम नाम मसँग हुने पनि होइन, उनले भनेका थिए। खेलपाटीले उक्त समाचार प्रकाशन गरेको 6 मिनेटपछि मात्र एन्फाले टोलीलाई लाओस पठाएको तस्बिर सार्वजनिक गरेको थियो, तर अन्तिम 23 सदस्यीय टोलीको नाम भने आइतबार बिहान मात्र सार्वजनिक गरेको हो। सार्वजनिक 23 सदस्यीय टोलीको कप्तानी गोलकिपर किरण कुमार चेम्जोङले नै गर्नेछन्, तर टोलीमा सर्वाधिक 13 गोलको कीर्तिमान बराबरी गरेका फरवार्ड अञ्जन विष्टलाई समेटिएको छैन। नेपालबाट हरि खड्का र निराजन रायमाझीको नाममा पनि सर्वाधिक 13 गोलको कीर्तिमान छ, तर अञ्जनले लामो समयसम्म पनि यो कीर्तिमान तोडिन सकेका थिएनन्। उनी पछिल्लो समय न्युरो टिम एनआरटीबाट राष्ट्रिय लिग खेल्दै आएका थिए। टोलीमा अञ्जन बाहेक मिडफिल्डर द्वय लाकेन लिम्बू र एरिक विष्ट पनि अटाउन सकेका छैनन्। गोलकिपर दीप कार्कीसँगै राइट विङ्गर दिनेश हेन्जन र सेन्ट्रल मिडफिल्डर कुशल देवा पनि यसपल्ट टोलीमा हुने छैनन्। छनौटको समूह एफमा रहेका नेपाल र लाओसको समान 3 अङ्क छ। दुवै टोली यो खेल अगावै छनौटबाट बाहिरिसकेका छन्।